यहाँनिर म पढेर सुन्छु, म टपिक थिम सिम केही राखिराख्दिनँ। लेवीको पुस्तकमा चाहिँ नि परमेश्वरले 19:1 र 2 पदमा चाहिँ परमप्रभुले चाहिँ मोशालाई भन्नुभयो। यो चाहिँ पुरानो नियममा मोशा भन्ने तपाईँले जान्नु भएको छ, सुन्नु भएको छ। अनि उहाँलाई परमेश्वरले यसरी भन्नुभयो, परमप्रभुले मोशालाई भन्नुभयो 2मा, सबै इजरायली समुदायलाई भन्, तिमीहरू पवित्र हौ, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। हालेलुया। हामी एउटा इसाई जीवनमा आउनु भन्दा अघि, अर्थात् इसाई जीवन बिताउँदै गर्दा, अर्थात् एउटा मानिस, एउटा असल, एउटा पर्फेक्ट मानिस भएर जिउनको लागि, बिताउनको लागि सबैभन्दा पहिलो कुरालाई ख्याल गर्न पर्ने र त्यसमा लागिराख्न पर्ने चाहिँ एउटै कुरा हो।
Hallelujah.
परमेश्वरले चाहनु भएको चाहिँ हामी पवित्र भएर जिउनु। हालेलुया।
Hallelujah.
Hallelujah.
पवित्र भएर जिउनु। किन भन्दाखेरि हाम्रो पुर्खा, हाम्रो सन्तान जसले तपाईँ र मलाई बनाउनु भयो, उहाँ चाहिँ कस्तो हुनुहुन्छ? पवित्र। अनि उहाँ पवित्र हुनुहुन्छ भने हामी पनि के हुनुपर्छ?
पवित्र।
पवित्र हुनुपर्छ। त पवित्र चाहिँ कसरी हुन सकिन्छ त? पवित्र भनेको के हो, अर्थात् पवित्र कसरी हुन सकिन्छ भन्दै गर्दाखेरि चाहिँ हामीले एउटा कुरालाई बुझ्नुपर्छ। पवित्र चाहिँ सबैभन्दा पहिले पवित्र हुने एउटा विधि चाहिँ के हो भन्दै गर्दाखेरि येशूको रगत जो चाहिँ पवित्र थियो, त्यो चाहिँ त्यसमा केही पनि खोट थिएन। मैले अस्ति पनि यहाँहरूलाई सानो प्रचार गरिराखेको थिएँ। येशू ख्रीष्ट जन्मिँदै गर्दाखेरि कुनै उहाँको विवाह भएको थिएन, त्यसकारण स्त्री र पुरुषको कुनै सम्बन्ध पनि थिएन। उहाँ पवित्र आत्माद्वारा गर्भवती हुनुभयो मरियम, र उहाँले एउटा पवित्र बालकलाई जन्माउनु भयो जो भित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो र जो येशू ख्रीष्ट भित्र चाहिँ एउटा पवित्र रगत बग्दै थियो, त्यो चाहिँ यस परमेश्वरको रगत हो। हालेलुया।
Hallelujah.
मलाई सुन्नुहोला, मलाई ध्यान दिनुहोला। यो वचन प्रचार गर्दै गर्दा यस भनेर रिसिभ गर्नुभयो भने तपाईँले आज नै तपाईँको जीवनमा फरक पाउनुहुन्छ र शक्ति पाउनुहुन्छ।
Yes.
आमेन।
Amen.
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 हालेलुया।
Yes.
Hallelujah.
Hallelujah.
शक्तिशाली प्रभुको वचन हो। यसकारण तपाईँले वचनको समयमा तपाईँ फेरि यताउति गर्नुभयो भने, तपाईँको ध्यानलाई भट्काउनु भयो भने तपाईँ आशिषित हुन सक्नुहुन्न। अनि यो परमेश्वरको वचन हो। र अनि त्यो पवित्र रगतमा चाहिँ हामीले विश्वास गर्न सबैभन्दा पहिलो पवित्र हुने एउटा विधि, एउटा तरिका, मलाई बनाउनु हुने, मलाई सृष्टि गर्नुहुने परमेश्वरको रगत, येशू ख्रीष्टको रगत चाहिँ पवित्र छ। अनि त्यो रगतले आज किनिएको व्यक्ति हो भनेर तपाईँले रिसिभ गर्दै गर्दाखेरि, यसलाई स्वीकार गर्दै, यसलाई मानिलिँदै गर्दाखेरि प्रभुले तपाईँ र मलाई पवित्र बनाउनुहुन्छ। किनकि उहाँको रगत चाहिँ पवित्र रगत छ।
Amen. Yes.
त्यही रगतले मात्रै चाहिँ मान्छेको के भयो, पाप र अधर्मलाई क्षमा गर्न सक्नुभयो, अरू कुनै विधिले होइन। तपाईँले ठुलो पुराण लगाएर, पूजा लगाएर, अर्थात् 1 किलो 2 किलो सुन चढाइदिएर कुनै पनि कुरोले पनि तपाईँले पवित्र हुने विधि छैन, धर्मी हुने विधि छैन। तर एउटै कुरा, येशू ख्रीष्टले जो रगत बगाउनु भयो त्यो चाहिँ मेरो लागि थियो, मेरो अधर्म र पापको लागि थियो भने तपाईँले विश्वास गर्दै गर्दाखेरि चाहिँ प्रभुले तपाईँ र मलाई पवित्र पार्नुहुन्छ।
Yes.
आमेन। अनि यही कारण चाहिँ मोशालाई चाहिँ परमप्रभुले यसरी भन्नुभयो, इजरायलीहरूलाई चाहिँ भन्। मोशालाई चाहिँ एउटा लिडर चुन्नु भएको थियो परमेश्वरले। इजरायलीहरू जब मिश्रमा चाहिँ बन्दी परिराखेको थिए, बन्दी बनाएर राखिराखेको थियो, अनि चाहिँ मोशालाई चाहिँ परमेश्वरले एउटा लिडर चुन्नुभयो, खडा गर्नुभयो, पार्टीको लिडर चुनेको जस्तो नि चुन्नुभयो। अनि ताकि त्यो मेरो जातिलाई चाहिँ, मेरो जनलाई चाहिँ त्यो ठाउँबाट छुटकारा गरेर तैँले ल्याउनु पर्छ भनेर चाहिँ मोशालाई प्रभुले चुन्नुभयो, एउटा लिडर चुन्नुभयो र उहाँलाई भन्नुभयो, सबै इजरायली समुदायलाई भन्, तिमीहरू पवित्र हौ, किनभने म परम प्रभु तिमीहरूका परमेश्वर पवित्र छु। आमेन।
Amen.
म परम प्रभु तिमीहरूको परमेश्वर चाहिँ म पवित्र छु। तैँले मोशा, तैँले भन्, सबै इजरायली समुदायलाई तैँले गएर भन्, म तिमीहरूका परम प्रभु परमेश्वर चाहिँ म पवित्र छु, तिमीहरू पनि पवित्र हुनुपर्छ।
Yes.
हालेलुया।
Hallelujah.
पवित्र भन्ने कुरा चाहिँ एउटा पवित्र हुने विधिलाई मात्र मैले अलिकति छुवाएँ, त्यसमा धेरै कुराहरू छ। अब हामीले अपवित्र नहुनुको लागि के के गर्नु हुँदैन भन्ने कुराहरू पनि धेरै छ। आज यसलाई मैले प्रचार गरि सक्दिनँ, तर म सानो कुराहरू टच मात्रै गराइराख्छु। यहाँनिर आज अब अपवित्र चाहिँ कसरी नहुने भन्दाखेरि परमेश्वरको आज्ञालाई उल्लङ्घन नगरेर अपवित्र नहुने, प्रभुले जे नगर भन्नुभएको छ है। अब परमेश्वरले धेरै आज्ञाहरू गर्नुभयो। इसाई भएको नाताले तिमीहरूले अशुद्ध कुराहरू खानपिन नगर भन्नुभयो परमेश्वरले। अर्काको बुराइ बथुवाई नगर भन्नुभयो। अर्का कुरा काट्नु पनि पाप हो है। 10 जना मान्छे जम्मा भयो भने सबैको मुखबाट अर्काको कुरा काटेको मात्रै शब्द सुन्न पाइन्छ। त्यहाँ परमेश्वरको महिमा हुन्छ? हुँदैन। प्रभुको जय जयकार गरेका कुरा सुन्छौँ हामी? सुन्दैनौँ। 10 जना 5 जना अझै स्त्रीहरू 4-5 जना भेला भयो भने खालि अर्का कुरा गरेको हामी सुन्छौँ। फल्नाले यसो भन्यो, फल्नाले यसो गरे, त्यसको त यस्तो रे, त्यसको त उस्तो रे भन्ने कुराहरू मात्र हामी सुन्छौँ। त्यहाँ परमेश्वरको महिमा छ? छैन। यो कुराहरू नगर, यस्तो कुराहरूबाट तिम्रो अलग्गै निस्क। तिमीले विशेष गरिकन चाहिँ तिमीले मूर्तिलाई पूजा नगर। किन भन्दाखेरि त्यो एउटा मूर्ति त एउटा त र त जस्ता मानिसहरूले चाहिँ एउटा पेसाको लागि, आफ्नो एउटा कला देखाएर आफ्नो खाने मेलो गर्नको लागि त्यसलाई एउटा आकार दिएर बनाएको मात्रै। त्यसमा सास छैन, त्यसमा केही छैन, त्यसमा जीवन छैन।
Yes.
त्यसको अगाडि घोप्टो परेर तपाईँ मेरो प्रभु भनेर गर्नु चाहिँ पाप हो भनेको छ। परमेश्वरको अगाडि सबैभन्दा अपवित्र हुने कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। हामीले मूर्तिलाई मेरो परमेश्वर भन्ने होइन। विभिन्न किसिमको आकारका मूर्ति राखेर तिमी मेरो देवता परमेश्वर भनेर तिनीहरूलाई मान्यता दिने होइन। त्यसो गर्दै गर्दाखेरि माथिबाट परमेश्वरले चाहिँ रिसाउनुहुन्छ, घृणा गर्नुहुन्छ। किन सबै कुरा बनाउने उहाँ। सूर्यलाई पनि तपाईँ सूर्य देवता भनेर पुजिरहेछ, तर परमेश्वरले के गर्नुभयो? आफ्नो मुखले नै सूर्यहरू बनाउनु भयो, चन्द्रहरू बनाउनु, तर बनाउनेलाई चाहिँ मान्यता छैन। कसले बनायो? परमेश्वरले बनायो। बनाउनेको केही मतलबै छैन। र बनाइसकेको कुरालाई आज मान्छेले के अरे सूर्य पनि देवता, चन्द्र पनि देवता, कोनी के पनि देवता, फल्ना पनि देवता भनेर राखेको छ। तर बनाउने चाहिँ को हो? परमेश्वर। पहिलोचोटि त बनाउने कहाँ जाउँ न। हालेलुया। परमेश्वरले आज तपाईँ र मलाई बोलाउँदै गर्नुभएको कुराहरू।
Hallelujah. Yes.
आमेन।
Amen.
यदि तपाईँ र मैले यो कुरालाई जान्यौँ भने, अपवित्र हाम्रो शरीरलाई बनाएनौँ भने, मूर्तिको अगाडि झुकेर तपाईँ मेरो परमेश्वर भनेनौ भने प्रभु तपाईँलाई मलाई साँच्ची नै सम्झना गर्नुहुन्छ। आमेन।
Yes. Amen.
हाम्रो हरेक Bad सिचुएसनबाट परमेश्वरले तपाईँ र मलाई निकाल्नुहुन्छ।
Amen. Wow.
आमेन।
Yes. Amen.
हालेलुया।
Hallelujah.
यसकारण हामीले एउटै दुईवटा मैले टच मात्रै गराउँदैछु, मैले लामो समय छ यो। हामीले हाम्रो जीवनलाई परमेश्वरको व्यवस्थातिर ढल्काउन जरुरत छ। अनि पहिलो सामुएल 2:2 यसरी लेखिएको छ, परमप्रभु बाहेक पवित्र अरू कोही छैन, तपाईँ जस्तो अरू कोही छैन, हाम्रा परमेश्वर जस्तो अरू कुनै चट्टान छैन। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
परमप्रभु बाहेक अरू कोही पवित्र छैन। हालेलुया। मानिस कोही पनि पवित्र छैन।
Hallelujah.
विभिन्न किसिमका देवी देवताहरू संसारमा 33 कोटी देवी देवताहरू छ।
Yes.
33 कोटी भनेको कति हो? 33 करोड। 33 करोड हो। 33 कोटी भनेको चाहिँ 50 गन्ती कति हो? 50 भनेको नै निकै हो। 1 2 3 4 5 भन्दै 50 पुर्याउनु पनि निकै टाढो। त्यहाँदेखि 100 हजार लाख हुँदै करोड पनि 33 करोड त्यो देवी देवताहरू संसारमा बनिएको छ। तर त्यो चाहिँ के हो भन्दै गर्दाखेरि स्वर्गबाट चाहिँ झारिएका स्वर्गदूतहरू हो। बाइबललाई पढ्दै जानु भएपछि तपाईँले बुझ्नुहुन्छ, बाइबलबाट झारिएको स्वर्गदूतहरू हो। तिनीहरूले यहाँनिर आफ्नो आफ्नो स्थान ओगटेर देवी देवता बनिएको हो। तर सर्वशक्तिमान चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
तपाईँ र मलाई बनाउन सक्नुहुनेले चाहिँ नि गन्तव्यसम्म पुर्याउन पनि सक्नुहुन्छ। हालेलुया।
Hallelujah.
जसले तपाईँ र मलाई बनायो उहाँले चाहिँ आफ्नो गन्तव्यसम्म पुर्याउन पनि सक्नुहुन्छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
यसकारण तपाईँ र मैले एउटा कुरालाई कहिले पनि बिर्सनु हुँदैन कि म चाहिँ परमप्रभु परमेश्वरले मलाई बनाउनु, उहाँ जस्तै बनिएको हो, म चाहिँ परमेश्वरको सन्तान हो भन्ने कुरा हामी बिर्सिनु हुँदैन। यति मात्रै बिर्स्यौँ भने हामी सफल हुँदै जान्छौँ।
म को हो, को के हो के, आफ्नो गन्तव्य हराएको व्यक्ति जस्तो हुन्छ। म परमेश्वरको सन्तान, मभन्दा हेड चाहिँ मेरो टाउके चाहिँ मेरो अगुवा चाहिँ मेरो लिडर चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, जसमाथि मैले भरोसा राखेको छु, जसले मलाई बनाउनु भयो भन्ने कुरालाई नि हामीले जब जब याद गर्छौँ नि, हामी माथि एउटा ठुलो अगुवाको हात भएको जस्तो हामीलाई लाग्छ। आमेन।
Amen.
पार्टीको एउटा ठुलो लिडरसँग राम्रो कन्ट्याक्ट छ भने मान्छे कस्तो हुन्छ, आफैलाई पावरफुल लाग्छ नि होइन? अलिकति गल्ती भयो भने म फल्नालाई एक फोन गरेपछि काम भइहाल्छ भन्ने हुन्छ नि। उस्तै हाम्रो परमप्रभु परमेश्वरको कन्ट्याक्टमा रह्यौँ भने नि उसले सबै प्रब्लमहरू सल्भ गर्न सक्छ। आमेन।
Amen.
हालेलुया। दुईटै वचन मात्रै छ, पढेर सक्दिहाल्छु मैले।
Hallelujah.
अब एउटा वचन छ, पहिलो पत्रुस 1:16 यसो लेखेको छ, किनभने यो लेखिएको छ, शक्तिशाली है यो लेखिएको छ भन्ने वचन चाहिँ शक्तिशाली हो। हालेलुया।
Amen.
परमेश्वर येशू ख्रीष्टले पनि जति बेला शैतानले परीक्षा गर्दै थियो नि, लेखिएको छ भन्नुभयो। आमेन।
Amen.
लेखिएको छ, किन प्रभुको वचन चाहिँ लेखिएको थियो, शक्तिशाली रूपमा नमेटिने गरी लेखिएको थियो। त्यही वचन चाहिँ आजसम्म छापेर आएको हो। हालेलुया।
Hallelujah.
यो लेखिएको कुरा अलिक लामो छ, यसलाई पनि म कुनै दिन प्रचार गर्नेछु। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आमेन।
Amen.
यो चाहिँ येशू ख्रीष्टले भनेको वचन हो। फेरि यो चाहिँ अघि मैले अघिसम्म पढेँ, त्यो चाहिँ पुरानो नियममा येशू ख्रीष्ट भन्दा अघि, येशू ख्रीष्ट आउनुभन्दा अघि लिडरहरूलाई परमेश्वरले भन्दै गरेको कुरा हो, परमप्रभु परमेश्वरले नै भन्दै गरेको कुरा हो। यहाँनिर चाहिँ यहाँ आएपछि चाहिँ येशू ख्रीष्टले यसरी भन्नुभयो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आमेन।
Amen.
पिताले पनि त्यसै भन्नुभयो, लेखिएको छ, यो पिताकै वचन लेखिएको छ भनेर चाहिँ पुत्रले कोट गर्नुभयो। पिताले भनेको वचन यसरी लेखिएको छ कि तिमीहरू पवित्र हौ किनभने म पवित्र छु लेखिएको छ भन्नुभयो। येशू ख्रीष्ट पनि आएर कन्फर्मेसन दिनको लागि हो। हालेलुया।
Hallelujah.
पहिला त लिडरसँग बोल्नु भएको थियो मोसाहरूसँग, अनि आफ्नै पुत्रले पनि आएर के भनेको छ, लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म चाहिँ पवित्र छु भन्नुभयो। यसकारण पवित्र हुनु हामी चाहिँ सधैँ हामीले प्रयास चाहिँ के गर्न पर्छ, गल्ती नगर्नु चाहिँ पवित्रताको जीवन जिउनु हो। हालेलुया।
Hallelujah.
कतिचोटि अब हामीलाई जानी जानी पनि गल्ती गरी पठाउँछौँ नि त, आफ्नो आदतले हामीलाई त्यो ठाउँमा तानेर पुर्याउँछ। त्यति बेला हामीले एउटा कुरालाई सम्झिनुपर्छ, ओहो मेरो शरीर त परमेश्वरको मन्दिर हो, अनि जो परमेश्वर पवित्र हुनुहुन्छ ऊ पवित्र परमेश्वर बस्ने मन्दिर त म हो, म त पवित्र हुनुपर्छ, मैले गल्ती गर्नु हुँदैन, मैले पाप गर्नु हुँदैन भन्ने कुरा हामीले जब हाम्रो दिमागमा राख्छौँ, हामी फेरि त्यो लाइनबाट फर्किन्छौँ, हामी पाप गर्दैनौँ। अनि सबैभन्दा शक्तिशाली चाहिँ एउटै मात्रै कुरा, त्यो चाहिँ के हो? पवित्र। येशूको नाउँ सुनेर शैतान थोर थोर कामेको छ। येशूको नाउँमा अहिले पनि भूतहरू निस्किन्छ, येशूको नाउँमा अहिले पनि बिरामीहरू निको हुन्छ। त्यो नाउँ चाहिँ के थियो त? त्यो नाउँ येशू भन्ने शब्द नै त्यति साह्रो पावरफुल हो, तर उहाँको पवित्रता चाहिँ पावरफुल हो। हालेलुया।
Hallelujah.
येशू त अरूले पनि नाम राखेको छ, यहाँनिर सन्त बुवाको छोरा पनि येशू नै हो, तर उसको नाउँमा भूतलाई धपायो भने भाग्छ? भाग्दैन। येशू त अरूको पनि नाम छ, तर त्यो नाम त्यति साह्रो पावरफुल थिएन, तर उहाँको पवित्रता चाहिँ पावरफुल हो। हालेलुया।
Hallelujah.
यसकारण प्रिय तपाईँ र मैले आज एउटा कुरालाई बुझ्न जरुरत छ। हाम्रो ईसाई जीवन जिउँदै गर्दाखेरि सबैभन्दा पहिलो प्राथमिकता हामीले ध्यान राख्न पर्ने, गल्ती नगरिकन एउटा पवित्रताको जीवन बिताउन जरुरत छ। येशूको अगाडि चाहिँ नि हामीले कहिले पनि लुक्नु नपरोस्। जसले गल्ती गर्छ लुक्नुपर्छ, लुक्नुपर्छ। येशूको अगाडि हामी कहिले लुक्नु नपरोस्, खुल्ला हृदयले मेरो बुवा भनेर हामीले अँगाल्न सकौँ। आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। र यो मेरो वचनको समय मैले अलिक धेरै लिए तापनि म यही राख्न चाहन्छु र समय फेरि पनि म आदरणीय पास्टर बाबालाई म दिन चाहन्छु। उहाँबाट सानो परमेश्वरको वचन सुनेपछि अनि हामी आजको सङ्गतिलाई अन्तिम गर्छौँ प्रार्थना गरिकन। हामी जोरदार ताली बजाइकन यहाँलाई हामी स्वागत गर्ने।